श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 3 मा भगवान कृष्ण भन्नुहुन्छ, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन सांख्यानम कर्म योगेन योगिनाम। हे निष्पाप अर्जुन, यस संसारमा दुई किसिमका निष्ठा वा विचारहरू रहेको विषय मैले अघि नै तिमीलाई बताइसकेको छु। यी दुई निष्ठा मध्ये ज्ञानीहरूमा ज्ञान योग र योगीहरूमा कर्मयोग अवस्थित हुन्छ। अघिल्लो श्लोकमा अर्जुनले जुन शंका जाहेर गरे कि भगवान तपाई घरि कर्मको प्रशंसा गर्नुहुन्छ, घरि ज्ञानको प्रशंसा गर्नुहुन्छ, मैले चाहिँ के गर्नुपर्ने हो त्यसलाई सुनिश्चितताका साथ भनिदिनुहोस्। यो प्रश्नको समाधान भगवानले यहाँ गर्दै हुनुहुन्छ र यो हामीले राम्रोसँग बुझ्यौं र जीवनमा प्रयोग गर्यौं भने जीवनमा सदाको लागि रूपान्तरण ल्याउने वक्तव्य छ। यहाँबाट अध्याय 3 कर्मयोगको मूल मर्म प्रारम्भ हुन्छ। भगवान कृष्णले मनुष्यलाई दिन खोज्नुभएको जुन विज्ञान हो, जुन ज्ञानको अथाह भण्डार छ, त्यो अथाह भण्डारको स्विच यहाँनिर उपलब्ध छ। यहाँबाट प्रारम्भ हुन्छ त्यो अथाह भण्डार, जहाँ भगवान कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे निष्पाप अर्जुन। हेर्नुहोस् त सम्बोधन, अर्जुन भित्र कतै आत्मग्लानीबाट, भित्र पुराना कर्महरूको नकारात्मक जालोबाट पीडित छन्, त्यसैलाई पाप भनिन्छ। र जबसम्म पीडाको बोध भइरहेको हुन्छ त्यति बेरसम्म पीडाभन्दा बाहिर व्यक्ति आउन सकिरहेको हुँदैन। त्यसकारणले भगवान कृष्णको मनोविज्ञानको शिखरता हेरौँ त, उहाँले प्रारम्भ गर्नुहुन्छ कि हे निष्पाप अर्जुन, अनघ भन्नुहुन्छ। अनघ यानि निष्पाप। यस संसारमा दुई किसिमका निष्ठाहरू छन् र यी दुई किसिमका निष्ठाहरूमध्ये कुन निष्ठा कसको लागि हो यो बारेमा बताउँदै हुनुहुन्छ। एउटा त कर्मको निष्ठा छ, अर्को छ ज्ञानको निष्ठा। टु स्कुल्स अफ थट भन्न सकिन्छ अध्यात्ममा। दुई किसिमका व्यक्ति छन्। यति धेरै धर्महरू छन्, यति धेरै सम्प्रदायहरू छन्, हेर्नुहोस् न, हिन्दूहरू छन्, इसाई छन्, मुसलमान छन्, बौद्धहरू छन्, सिखहरू छन्, त्यस्तै सयौं सम्प्रदायहरू छन्। यी सबै सम्प्रदाय, यी सबै धर्महरू भित्रको जुन अन्तरङ्ग सूत्र हामीले हेऱ्यौँ भने ती सूत्र केवल दुईटा छन्। या त कर्म प्रधान सूत्रहरू छन् या ज्ञान प्रधान सूत्रहरू छन्। कर्म प्रधान सूत्रहरूलाई भगवान कृष्णले ज्ञान योग भन्नुहुन्छ र कर्म प्रधान सूत्रहरूलाई भगवान कृष्णले कर्मयोग भन्नुहुन्छ र ज्ञान प्रधान सूत्रहरूलाई भगवान कृष्णले ज्ञान योग भन्नुहुन्छ। यो केवल दुईटा बाटो मात्रै होइन, व्यक्ति पनि दुई किसिमका हुन्छन्। कोही व्यक्ति हुन्छन् कर्म प्रधान, जो केही नगरी बस्न नसक्ने, असाध्यै बढी केही न केही चलाउनु पर्ने, कहीँ कक्षामा बसेको छ, अगाडि शिक्षकले केही कुरा बताइरहेको छ भने पनि उसको ध्यान शिक्षकको कुरा सुन्नमा नभएर आफ्नो कलम खेलाउन, कापी खेलाउन, झ्यालबाट बाहिर हेर्नतिर हुन्छ। यो व्यक्ति केही नगरी बस्नै सक्दैन, असाध्यै अशान्त स्वभावको हुन्छ यो व्यक्ति, असाध्यै चञ्चल हुन्छ र असाध्यै ऊर्जावान पनि हुन्छ, उसँग असाध्यै बढी ऊर्जा हुन्छ। र यस्तो व्यक्तिको लागि भगवान कृष्ण भन्नुहुन्छ कि कर्मयोग सबैभन्दा उपयुक्त बाटो हो। अर्को व्यक्ति हामी देख्छौँ नि, चिन्तनशील व्यक्तिहरू छन्, कवि स्वभावका व्यक्तिहरू, अलिकति साङ्गीतिक स्वभावका व्यक्तिहरू, जो कर्मभन्दा पनि बढी ज्ञानतिर, चिन्तनतिर, अनुशासनतिर बढी रमाउँछन्, ती व्यक्तिहरूलाई ज्ञान योगी भनिन्छ। आफ्नो व्यक्तित्व हेरेर हामी पत्ता लगाउन सक्छौँ कि मेरो लागि कर्मयोग हो कि मेरो लागि ज्ञान योग हो। यो भेद, यो फरक छुट्याउनु जरुरी छ अध्यात्ममा।
किन जरुरी छ? आज हामी देख्छौँ नि कि यति विधि अध्यात्मका केन्द्रहरू छन्, यति विधि ध्यान केन्द्रहरू पनि छन्। यी जम्मैले जस्तो खाले मान्छे गए पनि एकै किसिमको ध्यान दिन्छन्, एकै किसिमको ज्ञान दिन्छन्, तर मनुष्य कहाँ एक किसिमको छ? भगवान कृष्णले मनुष्यलाई दुई भागमा विभाजन गर्नुभयो, दुई किसिमका मनुष्य छन् भन्नुभयो, एउटा कर्म प्रधान कर्मयोगी र ज्ञान प्रधान ज्ञानयोगी। ठिक त्यसै गरी सयौं प्रकारले हामी मनुष्यलाई विभाजित गर्न सक्छौं, अलग अलग क्याटेगोरीमा हामीले मनुष्यलाई राख्न सक्छौं, भागमा राख्न सक्छौं। कर्मयोगीको बारेमा एउटा दुईटा अरू कुराहरू बताउँ। यदि तपाई केही नगरी बस्न सक्नुहुन्न, गर्नमा तपाईलाई भरोसा छ, गरे मात्र हुन्छ नगरे हुँदैन भन्ने भरोसा छ, कसैले बोलेको कुरामा पनि धेरै भरोसा गर्नुहुन्न, कसैको कुरा सुन्न पढ्न पनि तपाईलाई खास धेरै भरोसा लाग्दैन भने तपाई कर्मयोगी स्वभावको व्यक्ति हुनुहुन्छ। कर्मयोग तपाईको लागि हो। अर्कोतिर चिन्तनशील व्यक्ति, बढी विचारवान व्यक्ति, विचार गर्ने, कर्म गर्नुभन्दा पहिले धेरै पटक सोच्ने, विचार गर्ने किसिमको व्यक्ति यदि छ भने त्यो व्यक्तिलाई ज्ञान योग नै रुचिकर हुन सक्छ। उसको जीवनमा कायापलट ज्ञान योगबाट नै हुन्छ। आफूलाई हेरेर हामीले चिन्न सक्नुपर्छ कि म कहाँ पर्छु। त्यही भएर त युनानमा डेल्फीको मन्दिरमा त्यो सुन्दर वाक्यांश लेखिएको छ, नो दाइ सेल्फ, आफैलाई चिन। आफैलाई नचिनिकन अध्यात्मको बाटोमा हामी पटक्कै हिँड्न सक्दैनौँ। धर्म, ध्यान, भक्ति, तपस्या हाम्रो लागि पटक्कै हुन सक्दैन। आफूलाई चिन्नु भनेको के हो? म कर्म प्रधान हुँ कि ज्ञान प्रधान हुँ? म कर्मयोगी हुँ कि ज्ञान योगी हुँ? यो खुट्याउनुपर्छ। अहिले हेर्नुहोस् त, विश्वभरि इमोसनल इन्टेलिजेन्सको चर्चा छ र यो इमोसनल इन्टेलिजेन्स को अर्थ हुन्छ म आफूलाई कसरी चिनौँ, मेरो भावनाहरूलाई, मेरा हृदयका संवेगहरूलाई, मेरो हृदयमा जुन आउने उतार चढावहरू छन् त्यसलाई, मलाई के मनपर्छ, कस्तो काम मनपर्छ, कस्तो खाले व्यक्तिको मैले सङ्गत गरेँ भने ठिक हुन्छ, यो कुरा बुझ्ने जुन विषय छ त्यसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ। र मनोविज्ञानमा इमोसनल इन्टेलिजेन्स असाध्यै बढी हाबी भएको छ। पश्चिमका हरेक मनोवैज्ञानिकले इमोसनल इन्टेलिजेन्सको बारेमा कुरा गर्छ। नेपालमै पनि इमोसनल इन्टेलिजेन्सको बारेमा सम्भवतः विगत एक वर्षमा मैले 20 देखि 25 वटा सेमिनार वा कार्यक्रम चलाइसकेँ। किन? आफूलाई नै नचिनिकन, म कस्तो किसिमको व्यक्ति हुँ यो नै नचिनिकन मैले जीवनमा कसरी अरू कदम राख्ने? आफूलाई नचिनिकन अरूलाई कसरी चिन्ने? र जो व्यक्तिले आफूलाई चिनेको छैन, बिस्तारै उसको कर्महरूले उसलाई रूपान्तरण गर्न सक्दैन, किनभने उसमा कुनै पनि परख हुँदैन। उसको कर्महरू आउँछन् जान्छन् र पनि उसको जीवनमा कुनै पनि गहिरो प्रभाव छोड्न सक्दैनन्। उसको चिन्तन, उसको बोली, उसको विचारले दिशा पाउँदैन। त्यसकारणले नो दाइ सेल्फ, आफैलाई चिनौ, यहाँबाट प्रारम्भ गरौँ। र चिन्नको लागि भगवान कृष्णले कति सजिलो बनाइदिनु भएको छ कि बाबु तिमी आफै हेर, सांख्य योगीहरूको लागि ज्ञान योग हो भने योगीहरूको लागि कर्मयोग हो। अब कर्मप्रति पनि हाम्रो दुईटा भाव हुन सक्छ। एउटा कर्म त म गर्छु तर बिना फलको आशा वा आकांक्षा यदि कर्म गर्छु भने यसलाई कर्मयोग भनिन्छ। अर्कोतिर म कर्म त गर्छु तर मेरो हृदयको कुनै पनि भाग कर्मसँग संलग्न छैन, अलग रहेर कर्म गर्न चाहन्छ। कर्म गर्दाखेरि भित्र कतै पनि कर्तापनको अनुभूति नभइकन कर्म गर्न म चाहन्छु भने मेरो लागि सांख्य योग हो। यसरी भगवान कृष्ण भन्नुहुन्छ कि हेर, जुन दुई किसिमका व्यक्ति छन्, त्यो दुई किसिमका व्यक्तिको लागि फरक फरक साधना मैले बताउँदैछु। र भगवान कृष्णको यो नदेखिने आग्रह पनि स्पष्ट छ कि हेर अर्जुन, तिमी क्षत्रिय हो। क्षत्रिय भन्ने बित्तिकै कर्म प्रधान व्यक्ति भन्ने बुझिन्छ। तिमी कर्म प्रधान व्यक्ति भएको हुनाले तिम्रो लागि कर्मयोग सबैभन्दा सुन्दर बाटो हो भनेर भगवानले अगाडिका श्लोकहरूमा बताउनुहुन्छ। यसमा हामी चर्चा गर्दा गर्दै यहाँसम्म आइपुग्यौं। अब हामी स्पष्टताका साथ भन्न सक्छौं कि हो अर्जुन वा यति नै कर्मठ व्यक्तिको लागि, आफ्नो जीवनमा केही गरौँ भन्ने व्यक्तिको लागि कर्मयोग हो र जसले विचारबाट चिन्तनबाट मात्रै केही गर्छु, कहीँ पुग्छु, हुन्छ भन्ठान्छ, त्यो व्यक्ति चाहिँ ज्ञानयोगी हो। कतिपय अध्यात्मका साधना पद्धतिहरूले साधना नगरिकन जीवनले जे दिन्छ त्यसलाई स्वीकार गर्नु नै साधना हो भन्छ। यो पनि बडो मिठो छ र स्पष्ट छ। जीवनले जे दिन्छ त्यसलाई स्वीकार गर्नु यो साधना हो भन्छ भने कतिपय धर्मका सूत्रहरूले, अध्यात्मका सूत्रहरूले हरेक कुरालाई कर्मसँग लगेर जोडिदिन्छ। हेर्नुहोस् त, भगवानको पूजा गर्ने काम पनि हामीले कर्म बनाइदियौँ, खाना खाने काम पनि हामीले कर्म बनायौँ, पिउने काम पनि हामीले कर्म बनायौँ। जताततै कर्मै कर्मको हाम्रो जीवनमा घेरा छ। यसलाई स्पष्ट रूपमा चिनेर म कर्मयोगी हुँ कि सांख्ययोगी हुँ, आफ्नो बाटो लिनुपर्ने जरुरी छ। र आफ्नो बाटो हामीले लियौँ भने अर्जुन जुन दुविधाको शिकार भएका थिए ती सबै दुविधाबाट हामी बच्न सक्छौँ र जीवनमा सदाको लागि प्रकाश आउन सक्छ।